नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन आजबाट 8 वर्ष पुरा गरेर 9 वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा हामी हाम्रा सम्पूर्ण दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, सञ्चार 21औं शताब्दी सूचना प्रविधि र सञ्चारको युग हो भनिन्छ। त आज मैले हाम्रा अतिथिहरू दुईजना, डाक्टर महेन्द्र विष्ट नेपाल पत्रकार महासङ्घका सभापति र त्यस्तै भुवन बहादुर कार्की उहाँ प्रेस काउन्सिलका अध्यक्ष, उहाँहरू दुवैलाई बोलाएको छु। र यो पछिल्लो अवस्थामा अर्थात् 21औं शताब्दीमा हाम्रो नेपालको सञ्चार क्षेत्रको अवस्था र ऐन कानुन लगायतका तमाम मुद्दामा केन्द्रित रहेर म सञ्चार र पछिल्लो अवस्था विकास भएको परिस्थिति पर केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
म सभापतिज्यूबाट प्रारम्भ गरेँ है। तपाईँ नयाँ जिम्मेवारीका साथ एज नेपाल पत्रकार महासङ्घको सभापतिमा आउनुभयो। यो पछिल्लो अवस्था उप एज अ सञ्चारको अवस्था उप तपाईँको अब्जर्भेसन बताइदिनुहोस् न।
जीवरामजी धन्यवाद। सबभन्दा पहिले त म सगरमाथा टेलिभिजनलाई आफ्नो प्रसारणको 8 वर्ष पुरा गरेर 9 वर्षमा प्रवेश गरेको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घ, नेपाली पत्रकारहरू र आफ्नो तर्फबाट। र यसको विगतको अब गौरवपूर्ण इतिहासलाई अझ उचाइमा पुर्याउन आगामी दिनमा सफल रहोस्। मुलुक सङ्क्रमणकालीन राजनीतिक जटिलता र सामाजिक परिवर्तनको सङ्घारमा छ। त्यो बेलामा मिडियाका विशेष जिम्मेवारी हुन्छन्। सगरमाथा टेलिभिजनले त्यो जिम्मेवारीलाई पुरा गर्न सकोस्, मेरो शुभकामना छ। जहाँसम्म तपाईँले भनेको सन्दर्भ छ, नेपालको मिडियाको पछिल्लो अवस्थालाई हेर्ने हो भने सङ्ख्यात्मक आधारमा हामी ठुलो विकास गरेका छौँ। अहिले 800 प्लस पत्रपत्रिकाहरू नियमित प्रकाशनमा छन् र प्रेस काउन्सिलको वर्गीकरणमा समेत आएका छन्। टेलिभिजनकै सङ्ख्या हेऱ्यो भने पनि 80 लगभगको चाहिँ लाइसेन्स प्राप्त भएका टेलिभिजन छन्। काठमाडौँ राजधानीमा मात्रै होइन, मफसलमा समेत, गाउँमा समेत टेलिभिजनहरूको प्रसारण सुरु भइसकेको छ। रेडियोहरू झन्डै 600मा एफएमहरू प्रसारणमा छन्। न्युज एजेन्सीहरू छन्। अनलाइनको त पछिल्लो विकास एकदम तेज गतिमा भइरहेको छ। यो एउटा सकारात्मक विकास हो। ती सबै मेन स्ट्रिम मिडियालाई पनि मात गर्ने गरी घरिघरि सोसियल मिडियाहरू पनि एकदम जम्प गरेर आइरहेछ। त्यो पनि अर्को एउटा सञ्चार क्षेत्रको नयाँ आयाम मान्नुपर्छ। र यी सबै मिडियाको विकासले मुलुकलाई चाहिँ एउटा खुला, पारदर्शी र एउटा सूचना चाहिँ नागरिकहरूमा प्राप्त गर्न सक्ने आधार यसले सिर्जना गरेको छ। त्यो एकदमै सकारात्मक विकास हो। त्यसका बावजुदमा हामी थुप्रै चुनौतीका साथ अगाडि बढिरहेका छौँ। मिडियाको आफ्नो पूर्वाधारको हिसाबमा हेर्ने भने धेरै कमजोर छन्। लगानीका स्रोतदेखि लगानीका आधारहरूमा पनि हामी एकदम राम्रोसँगले रिभ्यू गरेर छलफल गर्नुपर्ने स्थितिहरू छ। व्यावसायिकताको चरणमा प्रवेश गर्नको निम्ति अझै मिहिनेत गर्नुपर्ने क्षेत्रहरू धेरै छन्। मेन स्ट्रिम मिडियाको मेन स्ट्रिम चाहिँ सन्दर्भलाई कुरा गर्नुहुन्छ, नेपालको मिडिया निकै सकारात्मक हिसाबमा अगाडि बढेको छ। त्यसका बावजुदमा पनि केही समस्याहरू त छन्, केही प्रश्नहरू छन्, तिनको जवाब दिनु छ हामीले र यसलाई सुधार गर्दै लैजानु छ।
यहाँले त्यो सङ्ख्यात्मक धेरै गुणात्मकको उप अलिकति प्रश्न चिन्हको रूपमा उभिएको जस्तो कुरा गर्नुभयो होइन। यसो अडियो भिजुअल, प्रिन्ट र अनलाइन यो डिफ्रेन्ट क्यारेक्टरको र अडियो, यो तीन चारवटा जो सञ्चारको जो प्रविधि हामी प्रयोग गरिरहेछौँ त्यसमा यो अडियो भिजुअलको बारेमा यहाँले महसुस गरेको त्यो समस्या उप अलिकति केन्द्रित भइदिनुहोस् न।
अडियो भिजुअलको सन्दर्भमा कुरा गर्दाखेरि खास गरी टेलिभिजन प्रसारण, अब अनलाइनबाट टेलिभिजनको त्यति धेरै अभ्यास नभएकोले त्यसमा पनि नजाउँ। मूल प्रवाहको टेलिभिजनको चाहिँ प्रसारणको कुरा गर्ने हो भने हामीसँग प्रविधिलाई राम्रोसँगले आत्मसात गरेर अझै पनि हिँड्न सकिएको छैन।
किन त्यो जनशक्तिको
डिजिटलाइज्ड एउटा खालको चरणमा नेपालको प्रसारण माध्यम जसरी द्रुत गतिमा अगाडि बढ्नुपर्ने हो, अन्तर्राष्ट्रिय रूपमै हामीले प्रतिबद्धता गरे अनुसार 2015 भित्रमा सबै डिजिटलाइज गर्ने भनेर अगाडि बढ्नुपर्ने, 15को मध्यसम्म आइपुग्दा पनि हामी त्यसमा धेरै पछाडि छौँ। अर्को लगानीको राम्रोसँगले बजारको अध्ययन र यसको चाहिँ विशिष्टीकृत यसको चाहिँ आवश्यकताहरूलाई ध्यान नदिकन खोलिएका कारणले पनि त्यो एउटा खालको समस्या छ। अर्को चाहिँ यसभित्रको जनशक्ति जुन छ, प्रिन्टमा मिडियामा ट्रेन्ड जनशक्तिहरू छ, म पनि प्रिन्ट मिडिया मार्फत आएको छु, तपाईँ पनि प्रिन्ट मिडिया आउनुभएको छ र यस्तैको सङ्ख्या सबैभन्दा बढी छ। पछिल्लो पुस्ता एकैचोटि टेलिभिजनमा प्रवेश गरेको त छ, तर पनि धेरै जनशक्ति चाहिँ प्रिन्टको स्कुलबाट चाहिँ टेलिभिजनमा प्रवेश गरेको छ। यसको लागि अडियो भिजुअलको छुट्टै एउटा ट्रेनिङ एकाडेमी समेत हामीले बनाउन सकेका छैनौँ। प्रेस काउन्सिलले पत्रकार आचार संहिताको अनुगमन गर्ने जुन जिम्मेवारी लिएको छ उसको पूर्वाधार हेर्नुहुन्छ भने पनि अडियो भिजुअलतर्फको पूर्वाधार र त्यो विशिष्टीकृत क्षमता चाहिँ विकास गर्न सकेको छैन। आचार संहिताको दायराले तोक्ने तर त्यसभित्र अनुगमनको लागि पूर्वाधार तयार नहुने अवस्थाबाट त्यो पनि गुज्रिरहेको छ। यो कारणले गर्दाखेरि अडियो भिजुअलको प्रभावको हिसाबमा हेर्नुहुन्छ भने मैले आफैले पनि अध्ययन सर्वेक्षण गरेर हेर्दाखेरि प्रिन्टले भन्दा बढी यसले प्रभाव छ। त्यसै पनि भिजुअल भन्ने बित्तिकै त्यो इम्प्रेसन चाहिँ लामो समयसम्म रहन्छ। त्यो कारणले यसको प्रभावकारितालाई एकदमै बढी हामीले चाहिँ छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ। त्यो छँदैछ, ध्यान केन्द्रित गर्छ पनि, लामो समयसम्म यो रहिरहन्छ।
ध्यान केन्द्रित गर्छ।
तपाईँले प्रिन्ट मिडियाको करेक्सन गर्नलाई जति सजिलो छ, टेलिभिजनको गर्न एकदमै गाह्रो छ। अहिले जुन एकदम त्यो प्राकृतिकदेखि अरू खालका विपत्तिहरू जति आइलाग्छन् त्यो बेलाको इम्प्रेसन हेर्नुहुन्छ भने यसले दिएको इन्फर्मेसनको इम्प्रेसनमा त सबैले पोजिटिभ यसलाई रेस्पोन्स दिइरहेको छ, तर कहिलेकाहीँ हामीले दिएका भिजुअलको अहिले पनि क्रिटिकल भएर समाजले विश्लेषण गरिरहेको छ। यी सबै कुराले गर्दाखेरि हामीले यसको चाहिँ दक्षता अभिवृद्धि र पूर्वाधारमा अझै पनि सन्तोषजनक चरणमा प्रवेश गर्न सकेका छैनौँ जस्तो मलाई लाग्छ।
जस्तो एउटा सोसियल रेस्पोन्सिबिलिटीको थ्योरीको हामी कुरा गर्छौँ नि, एज अ सञ्चारकर्मी त्यो समाजप्रतिको आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण छ। अर्को चाहिँ होइन, जे प्राप्त हुन्छ त्यो चाहिँ हामीले सुसूचित गराउनुपर्छ, त्यो एउटा धर्म पनि हो भनेर भनिन्छ। यो विषयमा अलिकति बताइदिनुहोस् त। यहाँ एउटा समग्र सञ्चारको सञ्चारकर्मीहरूको साथ छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको सभापति, यहाँ पनि एउटा मिडियासँग इन्भल्भ हुनुहुन्छ कि यहाँ यही विषयमा विद्यावारिधि पनि गर्नुभएको छ। मैले त्यस कारणले पनि यो विषयलाई अलिकति एज अ स्कुलिङ जस्तो त्यो जुन रूपमा हामी हुर्केका छौँ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
जीवरामजी, खास गरी अब हामीले अडियो भिजुअलको मिडियाको मात्रै नभएर समग्र मिडियाकै हेर्नु भने प्रेसका सिद्धान्तहरू नर्मल्ली चार किसिमका सिद्धान्तहरूको हामी अध्ययन गर्ने गर्छौँ। एउटा अब अधिनायकवादी सिद्धान्त भन्छ, जुन राजनीतिक प्रणाली अधिनायकवादी छ त्यहाँ चाहिँ त्यही खालको हुन्छ, राज्यले जे जे खटाएर देऊ भन्छ त्यही खालको दिने हुन्छ। अर्को स्वतन्त्रवादी सिद्धान्त भन्छ, आफ्नो चाहेको कुरा स्वत प्रसारण गर्ने, प्रकाशन गर्ने र डिसिमिनेट गर्ने, इन्फर्मेसन लुकाउने काम छैन, तर मिडिया आफै सबै जे गर्न चाहन्छ त्यो गर्न सक्ने उसको फ्रिडम हुन्छ भन्ने हुन्छ। अर्को तपाईँको अब अधिनायकवादीसँग पनि कसै कसैले जोड्छन् र छुट्टै हिसाबमा पनि त्यसलाई हेर्ने गरिन्छ कि अब सोभियत कम्युनिस्ट मोडलको त्यो चाहिँ मिडिया थ्योरी भन्छ, जुन चाहिँ सबै आधारभूत तहका जनताको बारेमा चाहिँ त्यहाँको कम्युनिस्ट पार्टीले अथवा त्यहाँको राज्यले सरकारले नै थाहा पाउने र उसको नेतृत्व उसको प्रतिनिधित्व उसैले गर्ने भएले गर्दाखेरि उसले चाहिँ जे उपयुक्त ठान्छ त्यही कुरालाई उसलाई सहयोग गर्नु नै मिडियाको दायित्व भन्छ। तर पछिल्लो चरणमा यी तपाईँको स्वतन्त्रवादी सिद्धान्तको अभ्यास बढ्दै जाँदाखेरि अमेरिकामा पनि तपाईँको के भयो भन्दाखेरि मिडियाको बारेमा राम्रोसँगले समीक्षा भयो। त्यहाँको प्रोफेसरकै एउटा चाहिँ अध्यक्षतामा एउटा आयोग बन्यो 1940कै दशकमा र उहाँले सबै अध्ययन गरेपछि त्यहाँ बिस्तारै जसरी मिडियाको सर्कुलेसन चाहिँ व्यापक हिसाबमा गएको छ त्यो कसको गइरहेछ भन्दाखेरि येलो जर्नलिजमको चाहिँ पर्सपेक्टिभबाट बढी जान थाल्यो, किनभने बजारमा बढी चाहिँ डिपेन्ड गर्न थाल्यो भनेर त्यहाँ चाहिँ एउटा रिभ्यू गरियो र रिभ्यू गरिसकेपछि के भने होइन, मिडियाको त समाजप्रति बढी दायित्व हुन्छ। त्यसले गर्दा सोसियल रेस्पोन्सिबिलिटी थ्योरी भन्ने सामाजिक उत्तरदायित्वको सिद्धान्त भन्ने विकास भयो। हामी अहिले नेपालको मिडियाको कुरा गर्दाखेरि पनि सामाजिक उत्तरदायित्वको सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्छौँ, तर त्यो सामाजिक उत्तरदायित्व भनेको कसले निर्धारण गर्ने भन्ने कुरामा कहिलेकाहीँ कन्फ्युजन हुन्छ। अहिले यो संविधान बनाउने बेलामा, अस्ति नीति र कार्यक्रम ल्याउने बेलामा यो त सरकारले तोकिदिने हो जस्तो कुरा गर्नु, त्यो गर्न थाल्ने हो भने फेरि हामी त्यो चाहिँ अथोरिटेरियन चाहिँ त्यो प्रिन्सिपलतर्फ जान थाल्छौँ। त्यो होइन, मिडियाले त्यसको नियमन हुनसक्छ, यसलाई चाहिँ तपाईँको अनुगमन हुनसक्छ, यसले चाहिँ आफ्नो खालको रिभ्यू पनि गरिरहनुपर्छ। तर ती सबै कुरा कहाँबाट गर्नुपर्छ भन्दाखेरि मिडियाले स्वयंले गर्नुपर्छ, स्वनियमनकारी निकाय मार्फत प्रेस काउन्सिल जस्ता साँच्चैकै स्वतन्त्र। फेरि अहिलेको हाम्रो धेरै यो फर्म्याटमा धेरै रिभ्यू गर्नु कुराहरू छन्, यसको स्वतन्त्रता स्वायत्तता कुन चरणमा छ भन्ने कुरामा पनि हामीले सिरियसली छलफल गर्नुपर्ने छ, किनभने पूर्ण रूपमा स्वायत्त छैन। नियुक्तिदेखि तपाईँको यसको चाहिँ बजेटसम्मको नियन्त्रण चाहिँ सरकारले गर्ने भएले गर्दाखेरि एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा अहिले पनि हाम्रो प्रेस काउन्सिललाई पुर्याउन सकिएको छैन र त्यसरी गर्दाखेरि चाहिँ स्वनियमनकारी निकाय मार्फत यसको अनुगमन गर्ने र सामाजिक उत्तरदायित्वको सिद्धान्त नै आत्मसात गर्ने कुरा हो।
म पूर्णबहादुर कार्कीलाई यहाँ प्रेस काउन्सिलको अध्यक्ष अघि जो नेपालको जो पछिल्लो विकास भएको यो पत्रकारिता जुन अवस्था छ नि, एज अ प्रेस काउन्सिल भूमिकाका बारेमा जसो डाक्टर साहबले पनि भन्नुभयो, त प्रेस काउन्सिलको स्वतन्त्रताबारे पनि प्रश्नहरू त उठ्यो नि अघि, त त्यसलाई दिनुपर्ने अधिकार र यसले जुन ढङ्गले नियमन जो अधिकार प्राप्त गरेको छ त्यो यथेष्ट छ कि छैन तपाईँको दृष्टिकोणमा?
पहिलो कुरो त यो सगरमाथा टेलिभिजन नेपालको निजी क्षेत्रबाट खुलेको पहिलो न्युज के च्यानल हो। 8औं वर्ष पुरा गरेर 9औं वर्षमा प्रवेश गरेको छ यो। र यो च्यानलले आम जनतालाई टेलिभिजनको माध्यमद्वारा सूचित गर्ने जुन महत्त्वपूर्ण भूमिका निभाएको छ, त्यसको लागि म प्रेस काउन्सिल नेपालको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अहिले मुलुक नयाँ संविधान निर्माणको के प्रक्रियामा के प्रवेश गरेको छ। नयाँ संविधान समयमा बन्न सकेन भने मुलुक असफल राष्ट्रतर्फ के उन्मुख हुन सक्छ। त्यो अवस्थामा, त्यस्तो अराजकत्व स्थितिमा प्रेस स्वतन्त्रता एउटा कुण्ठित हुने अवस्था रहन्छ। त्यसकारण के भने यो च्यानलको के परिवारलाई म के प्रेस काउन्सिल नेपालको तर्फबाट अनुरोध गर्छु भने अब बन्ने नयाँ संविधान निर्माणको प्रक्रियामा यहाँहरूको के भनेदेखि सगरमाथा टेलिभिजनले त्यसलाई सहयात्मक भूमिका के निभाउन सकोस् र आगामी दिनमा अझ जनता र के राष्ट्रप्रति जिम्मेवार र उत्तरदायीपूर्ण भएर के भने यो के भनेदेखि न्युज च्यानलले भूमिका निभाओस् भन्ने शुभकामना दिन चाहन्छु। अब दोस्रो कुरो के भने नेपालको अहिलेको हाम्रो महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो नेपालको मिडियाको विकासको क्रम कस्तो छ भन्ने कुरा। नेपालको सञ्चार माध्यम र पत्रकारिता जगतले एउटा महत्त्वपूर्ण के नै भूमिका निभाउँदै आएको छ। जति बेला संविधान निर्माण नभएको अवस्थामा जो अस्थिरताबाट मुलुक गुज्रिरहेको थियो, त्यति बेला राज्यका निकाय पदाधिकारीहरूलाई जनताप्रति उत्तरदायी हुने, जनताका सूचनाहरू, विचारहरू राज्य समक्ष पुर्याउनेमा के भनेदेखि सञ्चार क्षेत्रले, पत्रकार जगतले धेरै महत्त्वपूर्ण भूमिका निभाएको छ। सायद हाम्रो यो भूमिका ननिभाएको निभाउन सञ्चार क्षेत्र पत्रकारिताले नसकेको भए अहिले राज्यमा के धेरै के क्षति बेहोर्नु पर्ने स्थिति थियो होला। त्यो एउटा के सकारात्मक के पाटो। र अहिले के भने नेपालको सञ्चार माध्यमहरूको विकास द्रुत गतिमा के विकास भएको छ, सङ्ख्यात्मक रूपमा द्रुत गतिमा विकास भएको छ। सञ्चार माध्यमहरू पनि धेरै सङ्ख्यामा छन्, पत्रकारको सङ्ख्या पनि त्यस्तै रूपमा बढेछ। मलाई कस्तो लाग्छ भनेदेखि नेपालको सञ्चार क्षेत्र विकास त के नै भएको छ, तर अव्यवस्थित विकास छ।
त्यो गुणात्मक पक्ष कमजोर।
होइन भने अव्यवस्थित विकास छ। जस्तो कि काठमाडौँ सहरमा धेरै घरहरू बनेका छन्, तर के हो त भने काहीँ बाटो छैन, ढल छैन, अव्यवस्थित छ। त्यसकारण अहिले के हो भने र त्यसमा त्यसको कारणले, अव्यवस्थाको कारणले के भने गुणात्मक स्थिति भने एउटा के भने सन्तोषजनक स्थिति छैन। त्यसकारण अहिले स्थिति चाहिँ के छ भने एउटा त यो के भने अव्यवस्थित रहेकोलाई व्यवस्थित कसरी गर्ने भन्ने एउटा चुनौती छ। दोस्रो भनेको यसको गुणस्तर कसरी उठाउने, अझ पत्रकारिता क्षेत्रलाई, सञ्चार क्षेत्रलाई जनता र राष्ट्रप्रति के भने बढीभन्दा बढी उत्तरदायी कसरी बनाउने भन्ने कुरोमा के भन्दैछ। अनि जहाँ के भने एउटा प्रेस काउन्सिलको एउटा अध्यक्षको हैसियतले मैले के भने देखेको के भने अहिले यो क्षेत्रमा जुन आएका के भने जुन पत्रकारहरू, सञ्चार माध्यमहरू छन्, उनीहरूको अधिकांश पत्रकारिताको क्षेत्रबाट हामीले के भने राष्ट्र जनताको लागि केही योगदान दिनुपर्छ भन्ने के भनेदेखि एउटा भावना छ। त्यो भावनाको हामी के भने कदर के भने गर्नुपर्छ। साथै अहिले थोरै सङ्ख्या भए पनि प्रेस स्वतन्त्रतालाई, यो व्यवसायलाई दुरुपयोग गरेर निस्वार्थ पुरा गर्ने, समाजलाई, राष्ट्रलाई, व्यक्तिलाई आघात पुर्याउने येल्लो जर्नलिजम पनि फेरि यसभित्र अस्वाभाविक रूपमा के अरे प्रवेश गरेको छ। यो स्थितिमा जिम्मेवार र उत्तरदायी पत्रकारिताको लागि वातावरण बनाउने र यसलाई के भनेदेखि प्रेस स्वतन्त्रतालाई दुरुपयोग गर्नेहरूलाई निरुत्साहित गर्न के भने सकियो भने अहिले के भनेदेखि सञ्चार क्षेत्रले, पत्रकारिता जगतले जे उपलब्धि हासिल गरेको छ त्यसले समाज र राष्ट्रलाई ठुलो योगदान दिन सक्ने अवस्था छ।
म डाक्टर महेन्द्र विष्टसँग जस्तो त्यो येल्लो जर्नालिजमको हामी कुरा गर्छौँ नि, त्यसलाई त्यो कन्ट्रोल गर्ने कि अथवा त्यो कसरी त्यो म्यानेज गर्ने, जो अब मान्छेलाई ठुलो अन्याय पर्छ है, कतिपय मानिस सुसाइड गरेका यस्ता घटनाहरू पनि छन्, त्यो मिडिया रिलेटेड त्यो कुत्सित मनसाय प्रेरित त्यस्ता इभेन्ट भएका छन्, जसले गर्दा त्यसको बारेमा त्यो कन्ट्रोल गर्ने कसरी, अथवा त्यो सरकारी संयन्त्र थ्रु अथवा प्रेस काउन्सिल थ्रु कन्ट्रोल गर्ने कि अथवा आचार संहिताभित्र पत्रकार अथवा सञ्चारकर्मी अथवा सञ्चार माध्यम रहेन भने त्यसलाई कसरी नियन्त्रण गर्ने?
सबभन्दा पहिले त येलो जर्नलिजमलाई व्यावसायिक पत्रकारिताभित्र स्थान छैन, त्यसलाई काहीँ कतैबाट पनि हामीले प्रमोट गर्ने भन्ने कुरा हुँदैन। येलो जर्नलिजमलाई व्याख्या गर्दाखेरि मान्छेले अब कसरी व्याख्या गर्छन् भन्ने पनि आफ्नो पर्सपेक्टिभ हुन्छ। अनावश्यक रूपमा सेन्सेसनलाइज गर्ने र व्यक्तिगत अथवा निहित संस्थागत हिसाबमा स्वार्थका लागि मिडियालाई दुरुपयोग गर्ने छ भने त्यो येलो जर्नलिजम हो। त्यसले समाजप्रतिको उत्तरदायित्वलाई पालना गर्दैन भने त्यो चाहिँ येलो जर्नलिजम हो। त्यो येलो जर्नलिजम कहिलेकाहीँ मार्केटले चाहिँ येलो जर्नलिजमलाई मन पनि पराइदिन्छ, किनभने सेन्सेसनलाइज गर्यो भने मार्केटमा चाहिँ बढी जान्छ। ओभरअलमा तपाईँको अहिलेको नेपालको मात्रै होइन कि विश्वकै पत्रकारिताको ट्रेन्डलाई यदि एनालाइसिस गरेर हेर्नुभयो भने मार्केटमा बढी हामी डिपेन्ड हुन गइरहेको छौँ। खुला बजारको प्रतिस्पर्धामा जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब त्यो बजारले टेस्ट खोज्ने हुन्छ नि, जुन टेस्ट, त्यो टेस्ट खोज्दाखेरि चाहिँ कहिलेकाहीँ उसले मन पराउने टेस्ट र त्यसले समाजलाई हानि गर्छ कि गर्दैन भन्ने हेर्ने कुरा फरक फरक हुन जान्छ। तर समाजको दायित्वलाई चाहिँ भुलेर त्यो टेस्टलाई मात्रै पछाडि अथवा सेन्सलाइज मात्रै पछाडि अथवा फास्ट टेस्ट हुने नाममा, फास्ट एकदम सुपर फास्ट हुने नाममा चाहिँ ब्रेकिङलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ भेरिफाई नगरिकन दिने कुरालाई चाहिँ हामीले प्रमोट गर्न कुनै पनि हालतमा सक्दैनौँ।
हो, उसलाई त्यत्रो नोक्सान भइसक्छ।
हो, त्यो कुराहरू एक्ज्याक्टली त्यो कुराहरूलाई चाहिँ तपाईँको रोक्नको निम्ति तपाईँ के त भनौँ भने अब चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई अथवा कुनै यस्तै खालको अधिकारीज्यूहरूलाई चाहिँ लाग्यो कि मिडिया छाडा भयो, अब मैले नियन्त्रण गर्नुपर्छ भन्ने लाग्यो भने त्यो प्रेस स्वतन्त्रताको सिद्धान्तको विपरीत हुन जान्छ, लोकतन्त्रको आधारभूत मान्यताको विपरीत हुन जान्छ। अहिले हामीले तपाईँको प्रेसको हेर्ने दृष्टिकोणमा, प्रेसप्रतिको एनालाइसिस गर्ने कुरामा धेरै ठाउँमा हामी एउटै पेजमा आउन सक्ने सम्भावना पनि हुन्छ, किनभने हामी पनि पूर्ण रूपमा सन्तुष्ट छैनौँ। तर त्यसलाई उपचार गर्ने विधिमा जब तपाईँहरू बेठिक हुनुभयो, म अब आएँ चाहिँ नयाँ अवतार बनेर आएँ र तपाईँहरूलाई सबै म ठिक ठाउँमा ल्याइदिन्छु भनेर कुनै शासक वर्गहरू चाहिँ आउनुहुन्छ भने त्यो त सहन सकिन्न लोकतन्त्रमा, प्रजातन्त्रमा अथवा भनौँ प्रेस स्वतन्त्रताको सन्दर्भमा। त्यस कारणले गर्दा यसलाई चाहिँ स्वनियमनकारी निकायबाटै हो, सबैभन्दा हेर्ने स्वनियमनकारी निकायबाट हो। यसको निम्ति मिडियाले आफ्नो तर्फबाट हामी रिभ्यू सिरियसली गरिरहेको छौँ। पत्रकार महासङ्घले आफ्नै ढङ्गले प्रेस काउन्सिलसँग साझेदारी गरेर पनि सार्वजनिक सुनवाईको अभियान चलाइरहेको छौँ। मिडियाको कन्टेन्टमाथि हामी सिरियस, हाम्रा दर्शक पाठक श्रोताहरूप्रति हामी नतमस्तक छौँ, जिम्मेवार छौँ। उहाँहरूका हरेक कुराहरूलाई हामी सुझावको रूपमा ग्रहण गर्न र त्यसलाई करेक्सन गर्न हामी तयार छौँ। उहाँहरूसँग हामी एकदम अन्तर्क्रिया गर्ने र करेक्सन गर्न चाहन्छौँ। सम्पादकहरूलाई, पत्रकारहरूलाई, रिपोर्टरहरूलाई जवाबदेही बनाउने हो। पब्लिकप्रति उसले लेखेको अक्षर अक्षरसँग, भिजुअलको अंश अंश अंशमा, कार्टुनका पनि तपाईँको त्यो हरेकका त्यो स्क्रिप्टहरूसँग हरेकसँग हामी चाहिँ त्यो पब्लिकसँग जवाबदेही हुन्छौँ ती कुराहरूमा। त्यो कारणले गर्दा यी सबै कुराहरूको करेक्सन यदि कमजोरी छन् भने त्यसलाई गर्नुपर्छ, तर गर्नको निम्ति स्वनियमनकारी विधिलाई नै अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ एक्सेप्ट गरेका छौँ र त्यही कुरा यहाँ नै अप्लाई हुनुपर्छ भन्छौँ। र त्यो गर्नको निम्ति पत्रकार महासङ्घले के भन्यो भन्दाखेरि हामी पहिलो चरणमा चाहिँ यो चाहिँ अब यसो हेर्दाखेरि राज्यले मौलिक हक पनि भन्ने, सबै दायित्व छ पनि भन्ने, तर यसको लागि चाहिँ ट्रेनिङको लागि अहिलेसम्म के चाहिँ योगदान गर्यो त? एनजिओहरूले तपाईँ कसैले चाहिँ आफ्नो संस्थाको ओरिएन्टेसन दिएर मानेको ट्रेनिङलाई मानेर त हिँड्न सकिन्न होइन। एकाडेमिक हिसाबमा पनि भर्खर भर्खर सुरु भइरहेको छ, तर त्यो पनि न्युज रुम र क्लासरुम बिचमा त हामी तालमेल मिल्छ भन्ने छैन। त्यो कारणले गर्दा हामीले एकाडेमिक र प्रोफेसनल खालको ट्रेनिङ दिनको लागि एउटा इन्स्टिट्युट खडा गर्ने भयौँ। एक वर्षसम्म हामी त्यही मिहिनेत गऱ्यौँ। अब दुर्भाग्य आर्थिक वर्षको समाप्ति हुने बेलासम्म पनि त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्न अब त्यति सपोर्ट पाउन सकिएन, अब राज्यबाटै भन्नुपर्छ। यो एउटा चाहिँ हाम्रो करेक्सनको विधि भनेको दक्षता अभिवृद्धिको लागि ट्रेनिङ हो। र अर्को चाहिँ के भन्दाखेरि प्रेस काउन्सिल जस्ता निकायहरूले पनि आफूलाई रिभ्यू गर्नु पर्यो र त्यसमा चाहिँ के भन्दाखेरि त्यो चाहिँ स्वायत्त, स्वतन्त्र र त्यो चाहिँ एउटा खालको चाहिँ क्षमता पूर्ण सङ्गठनको रूपमा पूर्वाधारको हिसाबमा समेत, विज्ञताको हिसाबमा समेत बनाउन सकियो भने त्यो मार्फतको करेक्सन नै सबैभन्दा राम्रो हुन्छ। एउटा प्रोफेसनल अर्गनाइजेसनको हिसाबमा, पत्रकारको चाहिँ एउटा छात्र सङ्गठनको हिसाबमा नेपाल पत्रकार महासङ्घ यी हरेक कुरामा चाहिँ रिभ्यू गरेर अगाडि बढ्नुपर्छ भन्नेमै छ। र उत्तरदायी पत्रकारिता, जिम्मेवार पत्रकारिताबाट हामी पछाडि कुनै हालतमा पनि कि मार्फत पनि हामी पछाडि हट्न चाहँदैनौँ। अहिले भइरहेको कुरामा म आफै पनि त प्रश्न गरिरहेको छु नि त, प्रश्न छन् हामीसँग, समाजले गरेको प्रश्न जुन जेन्युन छन् त्यसलाई हामीले जवाफ दिनुपर्छ। पत्रकारकोले अब लेख्छन् यस्तै हो, यसलाई चलायो भने झन् बढी तपाईँको हामी समस्यामा पर्न थाल्छौँ, बरु मिलाइदिउँ छोडिदिउँ भन्न भएन। सोसाइटीले पनि के भन्दाखेरि पत्रकार महासङ्घसँग, प्रेस काउन्सिलसँग कुनै पनि गुनासो छन् भने ल्याउनु पर्यो, तुरुन्तै त्यसको सल्भ गर्नको लागि हामी हाम्रा मेकानिजमलाई, हाम्रो त्यो एउटा प्रोसिड्युरलाई पनि रिभ्यू गरेर अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई एड्रेस गर्ने, करेक्सन गर्ने यही नै हो। तर त्यो करेक्सनको विधिमा होइन, फेरि यो भन्दाखेरि हाम्रो भर्खरका दुईवटा दृष्टान्तहरू छन्। नीति तथा कार्यक्रममा आचार संहिता संशोधन गरेर जिम्मेवार पत्रकारिता व्यवस्थित गर्छु भनेर चाहिँ जुन सरकारले भन्यो त्यो कुरामा एउटा आपत्ति छ। त्यो मार्फत होइन, विधि तपाईँले गलत चाहिँ अपनाउन खोज्नुभयो, त्यसमा हामी आपत्ति गरिरहेका छौँ। संविधान निर्माणमा तपाईँको यति बढी यो प्रक्रिया ड्राफ्ट जुन आइरहेको छ अहिले छलफलमा, यति बढी तपाईँका त्यसका प्रतिबन्धात्मक खण्डहरूमा त्यो वाक्यांशहरू यति बढी प्रयोग गरेर लिएर आउनुभयो, जसले चाहिँ यसलाई स्वतन्त्रतालाई करेक्सन स्वतन्त्रताले गर्छ भन्ने भन्दा कन्ट्रोल गरेर गर्न सकिन्छ भन्ने थ्योरीबाट तपाईँको त्यो प्रिन्सिपलबाट आउनु खोज्नुभयो, ती चाहिँ विधि ठिक भएनन्, त्यति कुरा हो। नभए ग्राउन्डलाई चाहिँ हामीले सच्याउन जरुरी छ, त्यहाँ चाहिँ म एकदम सहमत छु।
यहाँहरूसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
पौरखीलाई थाहा हुन्छ पसिनाको मूल्य। हामीलाई गर्व छ तपाईको पौरख र पसिनामा। उत्पादनशील सिपलाई हामी देखाउँछौँ रोजगारीको गन्तव्य।
मेसन, कार्पेन्टर, प्लम्बर, इलेक्ट्रिसियन, निर्माण, होटल तथा रेस्टुरेन्ट, अन्य कार्यालयका काम, सुरक्षा गार्ड, ड्राइभर, विभिन्न पेसा सम्बन्धी काम।
विदेशमा सिप अनुसारको रोजगारी। Gulf Overseas Consultant, Bhagwan Bahal, Thamel, Kathmandu.
Phone 4423030, 4423429, website www.gulfoc.com।
दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर महेन्द्र विष्ट, उहाँ नेपाल पत्रकार महासङ्घका सभापति हुनुहुन्छ, त्यस्तै बोर्ण कार्की उहाँ प्रेस काउन्सिलका अध्यक्ष हुनुहुन्छ। पुनः स्वागत छ यहाँहरू दुवैलाई। म बोर्ण सरबाट एज अ यो यहाँहरूको जो निकाय छ नि प्रेस काउन्सिल, समग्र सञ्चार क्षेत्रका बारेमा यहाँहरू निगरानी अनुगमन गरिरहनु भएको छ र गुनासाहरू पनि सुन्ने गर्नुहुन्छ, जो आम दर्शक, पाठक अथवा तमाम जो नागरिक छन् स्वदेश तथा विदेशका, उनीहरूलाई परेको अन्याय अत्याचारका बारेमा यहाँहरू सुन्ने गर्नुहुन्छ। त गुनासा चाहिँ कस्तो प्रकृतिको आउने गर्छ?
म यो प्रेस काउन्सिलमा आउने के अरे गुनासाको विषयमा प्रवेश गर्नुभन्दा अगाडि प्रेस काउन्सिल विषयमा अलिकति यहाँ के कुरा राख्न म चाहन्छु।
प्लिज।
खास गरेर के हो भनेदेखि दुईटा के भने निकायहरू, न्यायपालिका र के भने प्रेस जगत, दुईटा के भने स्वतन्त्रता बिना ती संस्थाहरूले आफ्नो के भनेदेखि काम के भने गर्न के सक्दैन। त्यसैले गर्दाखेरि के हो भने राज्यको नियन्त्रणभन्दा बाहिर ती संस्थाहरूलाई नियमन गर्ने के भने स्वतन्त्र संस्था के भने खडा गरिनुपर्छ भनेर के भने खडा भएका छन् सिद्धान्तत। जस्तो न्यायपालिकालाई हेर्नलाई के भनेदेखि न्याय परिषद छ, त्यस्तै गरेर प्रेस जगत र पत्रकारिता क्षेत्रलाई हेर्नको लागि एउटा स्वतन्त्र संस्था प्रेस काउन्सिल नेपाल के भने स्थापना के भने भएको हो। र यसमा यो यी संस्थाहरूलाई प्रेस काउन्सिललाई जति के भनेदेखि बलियो बनाइन्छ, जति यसलाई स्वतन्त्र बनाइन्छ, त्यति के हो भनेदेखि यसले निभाउने भूमिका के भने प्रभावकारी के हुन सक्छ।
त्यो साधन स्रोत र त्यो स्वतन्त्रता, प्रेस काउन्सिलको त्यो स्वतन्त्रता र अधिकारका बारेमा अलिकति तपाईँको अनुभव सुनाइदिनुहोस् त।
अब यो यसको त के छ सबभन्दा अहिले के भने प्रेस वर्तमान कुरा गर्दैछु, खास गरेर के भनेदेखि प्रेस काउन्सिल जुन नेपाल छ यसको लागि जुन के भने आर्थिक जुन बजेट हो हरेक के भने वर्ष सरकारले के भने अनुदानको रूपमा के भने दिन्छ।
जुन वर्तमान अवस्थामा जुन प्रेस काउन्सिल जुन अवस्थामा छ,
त्यही अनुदानको आधारमा के भने प्रेस काउन्सिल के भने सञ्चालन के भनेदेखि हुनुपर्ने पर्छ। र अहिले के भने
मैले यसैमा अलिकति काउन्टर रेज गरेँ। सरकारले अनुदान दिन्छ, भोलि कथम मानिलिनुहोस् प्रेस काउन्सिलले त्यो सरकारको प्रतिकूल हुने एज अ त्यो प्रतिक्रिया जनायो भने त्यो सरकारले त अङ्कुश लगाउन सक्ने, कन्ट्रोल गर्न सक्ने मेकानिजम त त्यहाँ रह्यो नि त।
होइन, खास गरेर के हो भने सरकारले त्यसरी के भने नियन्त्रण गर्दैन। त्यो जहाँ के भनेदेखि प्रेस काउन्सिलले पाउने के भने जुन अनुदान हो त्यो सरकारले के भनेदेखि मात्रै होइन, त्यो त के भने राज्यको कोषबाट के भने दिइने चिज हो। भएको हुनाले के भने सरकारले त्यसलाई के भने जुन कानुन बमोजिम संविधान बमोजिम त्यसलाई के भने नियन्त्रण गर्न के भने सक्ने अवस्था रहँदैन। अब दोस्रो कुरा तपाईँले अहिले एउटा प्रश्न उठाउनुभयो, अहिले कस्तो किसिमको उजुरीहरू प्रेस काउन्सिलमा के आइरहेका छन् भनेर भन्नुभयो। पहिलो कुरो त के भने सञ्चार माध्यमहरूले मा आउने समाचार झुट्टा र आधारहीन समाचार व्यक्तिको के भने इज्जत मान प्रतिष्ठामा आघात पुर्याउने उजुरीहरू आउँछन्। दोस्रो के भने उजुरीहरू त आउँदैनन्, तर प्रेस काउन्सिलले सो अनुगमन गर्दाखेरि के देख्छ भने कुनै यस्ता समाचारहरू जुन समाचारहरू चाहिँ पत्रकारिताको मूल्य मान्यता सिद्धान्तको विरुद्ध समाजलाई राष्ट्रलाई के भनेदेखि असर पार्ने, सार्वजनिकमा प्रतिकूल असर पार्ने के आउँछन्। र यो व्यक्तिको के भने इज्जत मान प्रतिष्ठामा के भनेदेखि आघात पुर्याउने समाचारहरू चाहिँ आउँछन्। त्यसमा हामीले के भनेदेखि अहिलेसम्मको अनुसन्धान गर्दाखेरि हामीले अहिले पनि हेर्दाखेरि के देखाएको छौँ भने खास गरेर त्यसको पछाडि चाहिँ के भने कुनै व्यक्तिलाई आघात पुर्याउने उद्देश्यले अथवा त्यसलाई के भनेदेखि के भने अनुचित लाभ लिने हिसाबले त्यस्ता किसिमका कार्यहरू भएको के भने देखिन्छ। र प्रेस काउन्सिलले अहिले खास गरेर के भने बढी गरेर के भनेदेखि हाम्रो के भने जुन प्रेस काउन्सिलको स्रोत साधन छ त्यसको आधारमा हामीले बढी गरेर छापा माध्यममा आएका के भनेदेखि आचार संहिताको उल्लङ्घन भएका सम्बन्धमा हामीले बढी हेरेका छौँ। र अहिले हामी केमा प्रवेश गरेका छौँ भने खास गरेर अहिले रेडियो, टिभी, अनलाइनमा पनि हामीले हेर्न सुरुवात गरेका छौँ। तर त्यसको लागि हामीसँग इक्विपमेन्ट छैन, जनशक्ति छैन। त्यो जनशक्ति र इक्विपमेन्टको लागि हामी के भनेदेखि सरकारसँग पनि हामीले माग गर्ने गरिरहेको स्थिति छ। र अर्को के भने अहिले आचार संहिता पहिला भइरहेको आचार संहिता 2064मा त्यसलाई संशोधन गरिएको थियो। त्यो आचार संहिता अहिले के भनेदेखि करिब 64 भनेपछि निकै समय के भने भइसकेको छ। अहिलेको भएको के भने मिडियाको क्षेत्रमा पत्रकारिताको क्षेत्रमा के भनेदेखि भएको विकास र देखिएका के भने समस्या र चुनौतीलाई हेर्दाखेरि त्यो आचार संहिताले अब समेट्न सक्ने अवस्था के भनेदेखि छैन। त्यसैले प्रेस काउन्सिलले असल पत्रकारिता गर्नेहरूलाई के भने प्रोत्साहित गर्ने र यसमा के भने आचार संहिता उल्लङ्घन गर्नेहरूलाई अलिकति के भनेदेखि एउटा अनुशासन बन्ने, समाजप्रति राष्ट्रप्रति उत्तरदायी हुने किसिमको आचार संहितामा के भनेदेखि संशोधन गर्नुपर्छ भनेर हामीले पत्रकार महासङ्घ र प्रेस काउन्सिलले संयुक्त रूपमा यसलाई के भनेदेखि हामीले चाहिँ के गरिरहेका छौँ भने संशोधनको यसलाई पुनरावलोकनको प्रक्रियामा के भने लिएर हामी भने गइरहेका छौँ।
त तपाईँको दृष्टिकोणमा जस्तो सभापतिज्यूले भन्नुभयो नि, स्वनियन्त्रण, पत्रकार आफै यो यसरी नियन्त्रित हुनुपर्छ जसलाई चाहिँ त्यो लिगल्ली त्यो कुण्ठित गर्ने ढङ्गले ऐन कानुन त्यसरी बन्नु हुँदैन, त्यो ऊ कुनै दाता होइन। त्यसैले त्यो पत्रकारलाई जिम्मेवार बनाउनका लागि प्रेस काउन्सिलले अब निर्वाह गर्नुपर्ने भूमिकाका बारे अलिकति बताइदिनुहोस् त।
पहिलो चाहिँ के छ भने जुन आचार संहिताको कुरा हो, त्यो आचार संहिता जुन अहिले के भनेदेखि प्रेस काउन्सिल ऐन 2048 को दफा 7 ख मा के व्यवस्था छ भने प्रेस काउन्सिलले आचार संहिता के भने निर्माण गर्ने, त्यसलाई के भनेदेखि जारी गर्ने र लागू गर्ने अधिकार के भने प्रेस काउन्सिललाई पनि दिएको छ। तर हामीले के हो भने त्यो आचार संहिता निर्माण गर्दाखेरि सरकारको राज्यका कुनै पनि निकायबाट के भने त्यस्तो के भने हस्तक्षेप के भने हुँदैन। त्यसलाई चाहिँ अहिलेसम्म हामीले के भने मानेका छैनौँ, त्यस्तो हस्तक्षेप पनि अहिले के भने आएको स्थिति के छैन। तर त्यो लागू गर्ने भनेको के हो भने पत्रकार र सञ्चार क्षेत्रमा हो। तर त्यो सहमति बिना त्यसलाई लागू गर्यो भने के हो भनेदेखि त्यो के भने भोलि समस्या उत्पन्न हुन सक्छ भने अहिले अभ्यासमा हामीले निरन्तर के गरेका छौँ भने नेपाल पत्रकार महासङ्घको सहमतिमा सहकार्यमा आचार संहिता हामीले के भने जारी गर्दै आएका छौँ। अब पनि आचार संहिता हामी के भने पुनरावलोकन गर्दाखेरि पत्रकार महासङ्घकै सहमति र सहकार्यमा हामी के भनेदेखि जारी के भनेदेखि गर्छौँ।
म डाक्टर विष्ट, यो अहिले जो हामी संविधान निर्माणको जुन क्रममा छौँ नि, त्यहाँ चाहिँ यो प्रेसलाई कुण्ठित गर्ने ढङ्गका कतिपय त्यस्ता प्रस्तावहरू भएका छन्, त्यसमाथि नेपाल पत्रकार महासङ्घले कडा आपत्ति जनाएको छ। त्यो विषय अलिकति उठान गरिदिनुहोस् त।
हजुर, अहिले अब संविधान निर्माणको जुन प्रक्रिया अगाडि बढिरहेको छ, द्रुत मार्गबाट संविधान निर्माण गर्ने भनेर अगाडि बढिरहेको छ र संविधानको मस्यौदा जनतामा छलफलमा छ। यो प्रक्रिया जसरी अगाडि बढिरहेको छ, नेपाल पत्रकार महासङ्घ यसको स्वागत गर्छ। संविधान छिटो निर्माण होस् भन्ने पक्षमा पत्रकार महासङ्घ छ। कहिलेकाहीँ यो कन्फ्युजन हुन्छ कि यसलाई अवरोध पो गर्न खोज्यो कि भन्ने, त्यो होइन। हामी संविधान निर्माण समयमा तोकिएको अवधिभित्र होस् भनेर त क्याम्पेनै गऱ्यौँ, विशेष अभियानै सञ्चालन गऱ्यौँ। त्यो कारणले गर्दाखेरि यो भएको कुरालाई हामी यसलाई प्रोत्साहित गर्न चाहन्छौँ र त्यो गर्दाखेरि समग्र विषयहरूमै जुन अग्रगामी संविधान भनेको छ त्यो चाहिँ रूपमा सारमा साँच्चीकै अग्रगामी देखियोस् भन्ने पक्षमा छौँ र नागरिक हक अधिकारहरू, 62-63को आन्दोलन, शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउने यी सबै उपलब्धिहरूलाई चाहिँ एउटा राज्यमा चाहिँ शोषण, उत्पीडन, लामो समयदेखि विभेदको जुन शिकार हुनु पर्यो, राज्यको चाहिँ मूल केन्द्रमा चाहिँ पहुँच नै स्थापित हुन सकेन नागरिकको भनिएको छ, यी सबै अधिकारका लागि नै यो संविधानको यो बाटो हामीले संविधान सभाको बाटो अपनाएका छौँ भने चाहिँ त्यसको सार्थकता हुनु पर्यो र त्यो सार्थकता हुने क्रममा अरू विषयहरूमा पनि हाम्रो सबैमा सरोकार छ। त्यसमध्ये प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको क्षेत्रमा चाहिँ हाम्रो विशेष सरोकार हुने स्वाभाविक हुन्छ जस्तो मलाई लाग्छ। त्यो गर्दाखेरि हामी अब विगतसँग तुलना गरेर एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारसँग तुलना गरेर दुईटा पक्षबाट हेर्छौँ। त्यो हेर्दाखेरि अहिलेको पहिलो मस्यौदा चाहिँ जुन अग्रगामी भनिएको छ त्यो अनुसारको चाहिँ देखिएन।
यहाँहरूले त्यो कन्सर्न पक्षहरूसँग कुराकानी भयो,
अहिले हजुर हाम्रो कन्सर्न पक्षसँग कुराकानी भइ पनि रहेको छ। संविधान सभाको अध्यक्ष मार्फत अब आजकै साइत भयो कि देशव्यापी रूपमै संविधान सभालाई हाम्रो धारणा आधिकारिक रूपमा पनि प्रस्तुत गर्ने पनि आजकै दिनमै तपाईँसँग कुरा गरिरहेको बेलामै अब केही समयपछि पर्यो। अनि त्यसपछि अरू सभासदहरूदेखि राजनीतिक दलको नेतृत्वदेखि सबैसँग सरोकारवालासँग छलफल गर्छौँ, विज्ञहरूसँग छलफल गरेर हामीले धारणा पनि बनाएका छौँ। धारणा बनाउँदाखेरि हामी के निष्कर्षमा पुगेका छौँ भन्दाखेरि एउटा प्रस्तावनामा अन्तरिम संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भन्ने उल्लेख थियो, अहिले पूर्ण भन्ने हट्यो।
त्यो के इन्टेन्सन रहेछ, त्यो पूर्ण किन हटेछ त्यो पार्टले?
अब पूर्ण भन्ने अब घरिघरि अरू पनि प्रश्नहरू पनि यसमा पनि भएको मैले सुन्छु। पूर्ण भन्ने शब्दसँगको हाम्रो लडाइँ होइन। प्रेस स्वतन्त्रता भनेको प्रेस स्वतन्त्रता नै हो। त्यस कारणले गर्दा यसको यदि कन्टेन्टमा स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ भने त्यहाँ पूर्ण लेख्नलाई अनिवार्य भन्ने त्यो पूर्णसँगको झगडा होइन। तर अन्तरिम संविधानमा तपाईँले पूर्ण प्रेस स्वतन्त्रता भनेर लेख्नुभयो, अब पूर्ण गर्दाखेरि त हामीलाई अप्ठ्यारो पर्ने भयो, यो पूर्ण हटाउँ भन्दै कैँची चाहिँ भित्रभित्रसम्म लाउन थालेपछि त पूर्ण चाहियो नि त। त्यो कारणले गर्दाखेरि पूर्ण भन्नेमा हामीले शब्द पक्रिरहेको छौँ। त्यसपछि अहिले तपाईँको यो सम्बन्धी यदि धाराहरूमा तपाईँको कन्टेन्टमा गएर कुरा गर्ने हो भने धारा 22मा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, त्यसमा पनि प्रतिबन्धात्मक वाक्यांशमा अन्तरिममा भन्दा अझ बढी सङ्कुचन चाहिँ खडा गरिएको छ। धारा 24मा लगेर चाहिँ आम सञ्चारको हक भन्ने छुट्टै हकको स्थापना गरिएको छ। यसलाई छुट्टै रूपमा प्राथमिकताका साथ हाम्रो संविधानले व्यवस्था गर्न खोज्यो, राम्रो कुरा हो, त्यसमा हामी सकारात्मक छौँ। तर त्यो आम सञ्चारको हकमा माथिल्लो लाइनमा लेख्छ पूर्व प्रतिबन्ध लगाइने छैन, अनि तल्लो लाइनमा लेख्छ ए व्यापकतामा यो यति बढी क्षेत्रहरू गर्छ। अन्तर्राष्ट्रिय मान्यतामा तपाईँ हेर्नुहुन्छ भने सार्वभौमिकता, अखण्डता, राष्ट्रिय सुरक्षा र व्यक्तिको मर्यादा प्रतिष्ठासँग सम्बन्धित विषयमा नियमन हुन्छ, यसलाई हामी मान्छौँ। तर यहाँ चाहिँ यति व्यापक क्षेत्रहरू ओगटियो जसले चाहिँ प्रेस स्वतन्त्रतालाई प्रवर्धन गर्ने भन्दा सङ्कुचन गर्ने कुरा हुन्छ। त्यसै गरी त्यसको अर्को उपधारामा लगेर चाहिँ यसमा इजाजत चाहिँ दर्ता खारेज नगरिने सन्दर्भ, बन्द जफत नगरिने सन्दर्भहरू छन्, त्यो राम्रो कुरा छ। तर त्यसैको तलतिर लगेर के गर्छ भन्दाखेरि रेडियो, टेलिभिजन, अनलाइनहरूलाई सरकारले नियमन गर्नेछ भन्ने टाइपको चाहिँ त्यहाँ विषयहरू नियमन गर्ने सन्दर्भहरू उल्लेख गरिरहेका छन्। नियमन भनेको अपरिभाषित नियमनका कुरा संविधानमा ल्याएर राखिएको छ। जुन स्वनियमनको कुराको अघिदेखि मैले वकालत गरिरहेको छु, ती संस्थालाई प्रवर्धन गर्ने कुरा त भोलि हामी काममा गरिहाल्छौँ नि। त्यस कारणले गर्दाखेरि यहाँनिर त्यो कुराहरू पनि आपत्तिजनक छ। र यस्ता खालका विषयहरू जुन ड्राफ्टको अघिल्लो चरणसम्म पनि अब प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन गर्न हुँदैन, यसमा बन्द जफत गर्ने, दर्ता खारेज गर्ने जस्ता हरकतहरू भयो भने त्यो चाहिँ दण्डनीय हुनेछ, त्यसले क्षतिपूर्ति पाउनेछ भन्ने छ, त्यो गायब गरिएको छ। यी किन गायब गरियो हामीलाई थाहा छैन। त्यसै गरी यसलाई सङ्कटकालीन अवस्थामा जाँदाखेरि चाहिँ नियमन गर्न सकिने क्षेत्रहरूलाई, यसलाई चाहिँ निलम्बन गर्न सकिने क्षेत्रहरूलाई पनि बढाइएको छ। त्यो कुराहरू पनि हाम्रो आपत्ति छ। सङ्घीय र प्रादेशिक सभाहरूमा विशेष अधिकारको व्यवस्था गरेको छ। उहाँहरूको सार्वभौम थलो, सार्वभौम हाम्रा मान्यज्यूहरू, उहाँको चाहिँ विशेष अधिकारलाई हामी सम्मान गर्छौँ। तर त्यो विशेष अधिकारहरू ल्याएर चाहिँ प्रकाशन प्रसारणसँग ल्याएर जोडिरहनु जरुरी छैन, त्यो समग्रता मात्रै हुन्छ, यहाँ लिएर ल्याएर जोडिएको छ। त्यो कुराहरूमा पनि हामी चाहिँ बढी असन्तुष्टि व्यक्त गरिरहेका छौँ। त्यसै गरी तपाईँको अर्को सूचनाको हकसँग सम्बन्धित व्यवस्था छ, त्यसमा चाहिँ सूचना माग्ने र प्राप्त गर्ने अघिल्लोमा जे थियो एज it is छ, यसमा प्रतिगमन भएको छैन। तर के भन्दाखेरि त्यसलाई चाहिँ प्रवाह गर्ने राइट पनि इन्टरनेसनली जुन स्ट्यान्डर्ड छ, सूचना माग्ने, प्राप्त गर्ने र प्रवाह गर्ने अधिकार हुन्छ। जुन त्यो प्रवाह गर्ने नहुँदाखेरि सूचना मागेर प्राप्त गरेको तपाईँ किन बाहिर ल्याउनु भयो भन्ने जस्तो कुराहरू पनि गरिरहेको छ। त्यो कारणले गर्दा प्रवाह गर्ने राइटसहित यति कुराहरूलाई चाहिँ हामी काहीँ संशोधन र काहीँ पुनर्लेखनको लागि माग गरिरहेका छौँ। र यो कुरा कुनै अन्तर्राष्ट्रिय स्ट्यान्डर्डभन्दा तपाईँले अहिले हेर्नुभयो भने भनौँ न अब संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी मानवाधिकारको घोषणापत्रको धारा 19, ICCPR धारा 19 का व्यवस्था, अब अन्तर्राष्ट्रिय रूपमै अमेरिकाको हामी उदाहरण दिने गर्छौँ, बेलायतको दिने गर्छौँ, भारतको दिने गर्छौँ। अमेरिकाको संविधानले चाहिँ के भन्यो भन्दाखेरि धेरै कुरा यस्ता डिटेल त लेखेन, तर त्यो ग्यारेन्टी त छ नि। त्यहाँ भन्यो के मात्रै भन्दाखेरि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने गरी, नियन्त्रण गर्ने गरी अमेरिकाको कङ्ग्रेसले कुनै कानुन बनाउने छैन। त्यसरी पोजिटिभ एङ्गलबाट चाहिँ हामी व्यवस्था गरौँ न, हामी त्यति चाहिरहेछौँ।
त्यो अन्तरिम संविधान 2063लाई थप उ नगर्ने गरी, त्यसलाई समेत अलिकति कमजोर पार्ने गरी, त्योभन्दा थप कुण्ठित गर्ने गरेर आउने प्रयास ल्याउने प्रयत्न भइरहेछ होइन।
हजुर, स्वतन्त्रताको सन्दर्भमा नेपालको अन्तरिम संविधान 2063 भन्दा नेपालको संविधान 2072 को पहिलो मसौदा पश्चगामी छ।
त अन्तर्राष्ट्रिय जो प्र्याक्टिस छ नि, संसारका अनेकौँ देशहरूमा जो भएको प्राप्त जो स्वतन्त्रता छ त्यो अहिले हामी 63को जो संविधानले जो प्रत्याभूत गरेको छ त्यो र उसमा के फरक देखिन्छ संसारमा प्राप्त भएको त्यो सुविधाको कष्ट यसो हेर्दाखेरि?
होइन, फरक छ नि। मैले भने अघि अन्तर्राष्ट्रिय मापदण्डका सन्दर्भमा दुईटा मैले उदाहरण दिएँ, विश्वव्यापी मानवाधिकारको घोषणापत्रको धारा 19 र ICCPR राजनीतिक अनुबन्ध 1966 को जुन धारा 19 छ त्यसको सँग तालमेल यो मिल्दैन एउटा, त्योभन्दा यो एकदम फरक खालको छ र यसलाई चाहिँ त्यो नियन्त्रणका क्षेत्रहरू बढी फराकिलो, धेरै अर्थ, व्यापक अर्थ लाग्ने, बहुअर्थी होइन, त्यो खालका चाहिँ व्यवस्थाहरू यहाँनिर छन्। त्यो कारणले गर्दा त्यसमा तालमेल मिल्दैन। र अर्को चाहिँ तपाईँले अमेरिकाको, भारतको, बेलायतको त अभ्यास भनौँ होइन, ती सबैसँग पनि तुलना गरेर हेर्नुभयो भने हाम्रो चाहिँ स्ट्यान्डर्ड चाहिँ 2063मै पनि मिलाउन पर्ने कतिपय कुराहरू बाँकी थिए, अहिले त झन् पश्चगामी भएपछि त मेल खाने भएन नि। हामी लोकतन्त्रको आधारभूत मान्यताको चाहिँ मापदण्डका रूपमा चाहिँ प्रेस स्वतन्त्रतालाई हेर्ने गर्छौँ भन्ने त यो सूचक एउटा प्रेस स्वतन्त्रता हो भन्ने त मान्छौँ नि त। हो, त्यो सूचकका आधारमा हेर्ने हो भने तपाईँले यो मस्यौदा गरेको संविधान लोकतान्त्रिक हो भन्न यो जगमा बसेर मैले सक्दैन। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ हजुर
कथम यसमा सुधार भएन भने चाहिँ गर्ने के?
होइन सुधार हुन्छ भन्ने अपेक्षा गरौँ। किन भन्दाखेरि जति रेस्पोन्स हामीले पाइरहेको छौँ, हाम्रो उद्देश्य प्रेसलाई नियन्त्रण गर्ने होइन, प्रेसमाथि केही प्रश्नहरू छन् भने तपाईँहरूले पनि त्यसको जवाफ चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ एकदम यसको सदाशयताबाट आउने प्रतिक्रियाहरू चाहिँ त्यस्तो पाइरहेको छौँ। त्यो दुइटै कुरासँग हामी अग्री छौँ। उहाँहरू किनभने यसलाई जे जे कुरा छ त्यसलाई करेक्सन चाहिँ गर्दै जानुपर्छ। लोकतन्त्रमाथि पनि त धेरै क्वेसन छन् नि त, राजनीतिक दलका गतिविधिमाथि क्वेसन छन्, हाम्रो संविधान सभाको गतिविधिमाथि क्वेसन छन्, हाम्रो न्यायालयका माथि क्वेसन छन्। ती सबै कुरा चाहिँ क्वेसनको आन्सर चाहिँ खोज्न जरुरी छ नि। हामी सबैले आफ्नो आफ्नो चाहिँ कर्तव्यलाई, दायित्वलाई रिभ्यू गर्नु जरुरी छ, तर रिभ्यू गर्नको लागि मेकानिजम चाहिँ सही हुनुपर्छ। त्यति मात्रै कुरामा हामी छौँ र त्यो सही मेकानिजमको लागि मलाई विश्वास छ अहिले यो उहाँहरूले रिभ्यू गर्नुहुन्छ। रिभ्यू गर्नको लागि हामी संविधान सभालाई अनुरोध गर्छौँ, मान्य सभासदज्यूहरूलाई हामी भेटेरै अनुरोध गर्छौँ र यसलाई यो सबै कुरालाई उहाँहरूलाई कन्भिन्स पनि हामी गर्छौँ भन्ने विश्वास छ। यदि त्यो गर्दाखेरि हाम्रो लबिङले अनुरोधले भएन भने त हामीले पनि त्यही अनुसारको प्रेस स्वतन्त्रताको लागि त कुनै हालतमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। लोकतन्त्रको निम्ति त लडेको मिडिया हो। धेरै ठाउँका मिडियाको र नेपालको मिडियाको तपाईँले विशेषतालाई तुलना गरेर हेर्नुभयो भने अन्तको मिडिया के भन्छ नि, धेरै जसो यसका सिद्धान्तमै पनि कति पाउँछु म, मिडिया भनेको समाजको ऐना हो भन्छ, समाज जस्तो छ त्यही रिफ्लेक्ट हुन्छ भन्छ। तर नेपालको मिडियाको विशेषता तपाईँ हेर्नु भने यो चाहिँ परिवर्तनको चाहिँ द्योतका रूपमा नेपालको मिडिया छ। सोसाइटीमा जे छ त्यो मात्रै यसले बोकेर हिँडेको छैन, सोसाइटीलाई पोजिटिभ डिरेक्सनमा चेन्ज गर्नको लागि मिडियाले चाहिँ लिड रोल चाहिँ निर्वाह गरेको छ।
मिडिया अघि अघि अरू पछि पछि जस्तो देखियो होइन।
मिडिया हो, 62-63को कुरा गर्नुहोस्, तपाईँले 46 सालको परिवर्तनको कुरा गर्नुहोस्, मिडियाले त एउटा चाहिँ चेन्ज एजेन्टको रूपमा चाहिँ एउटा खालको चाहिँ stake holder, major stake holder बनेर पो आएको छ त। जस्तो व्यवस्था भयो त्यसलाई एक्सेप्ट गर्छु भन्दै त हिँडेको छैन। त्यो कारणले गर्दाखेरि यो मामलामा पनि यो ठिकै छ त उहाँले लेखिदिनु भयो, हामी सकिएन भनेर चुप लागेर त बस्ने कुरा आउँदैन। स्वतन्त्रताको लागि त हामी कम्प्रोमाइज गर्ने कुनै हालतमा कि मार्थ पनि त्यो सम्भव छैन। नेपालको मिडिया कम्युनिटी त्यसलाई त्यो स्वतन्त्रतालाई कायम गर्न चाहिँ सक्षम छ र यसले चाहिँ फेरि स्वतन्त्रता भनेको मिडियाको लागि मैले पत्रकार महासङ्घको अध्यक्ष भएर भनेर पत्रकार महासङ्घको सरोकार तपाईँले कार्यक्रम चलाएर भन्नुभयो, त्यस कारणले मिडियाकर्मीको चाहिँ सरोकार मात्रै होइन, त्यो त नागरिकको हक अधिकारको हो। तपाईँले अघिल्लो बेलामा प्रजातन्त्रको एउटा कालखण्डमा जुन खालको एउटा अवस्था चाहिँ देखियो होइन, प्रत्यक्ष रूपमा राजाको नेतृत्वमा जसरी शासन सञ्चालन भयो त्यो अवधिमा हस्तक्षेप, मिडियाको स्वतन्त्रतामाथि हस्तक्षेप हुँदाखेरि, राजनीतिक अधिकारमाथि हस्तक्षेप हुँदाखेरि त काउन्टरमा आउँदाखेरि त मिडिया राइट भएको कारणले मात्रै दलहरूले पनि त त्यो सामर्थ्य हासिल गर्न सक्नुभयो होला नि। ती सबै परिदृश्यलाई राम्रोसँगले सम्झना गरौँ। अहिले त्यो शासक मनस्थितिबाट नागरिक मनस्थितिबाट सोचौँ, स्वतः रिभ्यू हुन्छ जस्तो मलाई लाग्छ।
म बोर्न सरलाई है, हामी कार्यक्रमको ठ्याक्कै अन्तिम अन्तिमतिर आइपुगेका छौँ। एज अ यो सञ्चारकर्मीहरूको पछिल्लो अवस्था उप एज अ प्रेस काउन्सिलको अब्जर्भेसन चाहिँ तपाईँको पार्टबाट सुनौ त।
अहिले के भने अघि पनि मैले के भने अनुरोध गरेँ, मैले भने कि नेपाली सञ्चारकर्मीहरूको जुन भूमिका छ अहिले उत्साहपूर्वक हामीले के भनेदेखि राष्ट्रको लागि समाजको लागि केही योगदान दिनुपर्छ भन्ने के भनेदेखि भावना साथ के भनेदेखि यो पेसामा के आएको देखिन्छ। र यो पेसामा रहँदाखेरिको अवस्थामा जसरी अरू पेसामा लाग्दाखेरिको आर्थिक रूपमा के भनेदेखि प्रबल रहने हुन्छ, यो पेसामा रहँदाखेरि बडो जटिल छ, आर्थिक रूपमा जुन सङ्कटग्रस्त हुनुपर्छ त्यो हुँदा पनि के भनेदेखि पत्रकारहरू यो पेसामा के भने राष्ट्र र जनतालाई केही योगदान दिउँ भनेर के भने लागेको स्थिति के भनेदेखि छ। साथै यसमा पनि एक थरी के पनि छ भनेदेखि अलि निस्वार्थवश यो के भने पेसालाई के भने दुरुपयोग गरेर अनुचित लाभ लिने भन्ने छ, तर त्यसको सङ्ख्या भनेको धेरै के भने कम छ। र असल पत्रकारिता गर्नेहरूलाई के भने प्रोत्साहन गर्ने, संरक्षण गर्ने र खराब उद्देश्यको साथ अथवा खराब पत्रकारिता गर्ने र राष्ट्र र जनताप्रति अनुत्तरदायी के भने पत्रकारिता गर्नेहरूलाई हामीले निरुत्साहित के भनेदेखि गर्न सक्यौँ भने यो पत्रकारहरूको जुन अहिले भूमिका छ त्यो के भने राष्ट्रको लागि ठुलो सहयोगी भूमिका के हुन्छ।
त सुधारको पनि जरुरी रहेछ। त जो गरिरहेछन् त्यो हामी परिष्कृत हुँदै परिमार्जित हुँदै थप एउटा गन्तव्यतर्फ उन्मुख छौँ, एज अ सन्तोषजनक अवस्थातर्फै उन्मुख छौँ भन्ने यहाँको दृष्टिकोण होइन।
हजुर हजुर।
म डाक्टर साहबसँग म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि एज अ होलमा हेर्दा हाम्रो यो सञ्चारकर्मीहरू विभिन्न छ नि, विधा छ नि, अडियो भिजुअलको छ, अडियोको छ, प्रिन्टको छ, अनलाइनको छ, अरू खाले सञ्चारकर्मीहरू पनि छन्। त यिनीहरूको अवस्था र यिनीहरूको वर्तमान जो भविष्य उप चाहिँ नेपाल पत्रकार महासङ्घको धारणा के छ? इन सर्टमा हामी, किनभने हामी यो वार्षिक उत्सव मनाउँदैछौँ, हामी यो एउटा संस्था छ, त्यसकारण हामी सञ्चारकर्मी पनि यहाँ इन्भल्भ छौँ। साहुहरूको पनि त्यो लगानी छ, पत्रकारहरूको फेरि आफ्नो कर्म छ होइन, उसको गुजाराको छ, निरन्तरताको विषय छ, भविष्यको बारेको प्रश्न छ। त यस सन्दर्भमा एज अ नेपाल पत्रकार महासङ्घको धारणा पाउन म कार्यक्रमको ठ्याक्क अन्तिम प्रश्न मेरो।
हजुर जीवरामजी, अब अन्तिममा भन्दाखेरि चाहिँ नेपालको मिडियाको विकास र विस्तार जसरी सङ्ख्यात्मक रूपमा भइरहेको छ त्यो भित्रको वातावरण चाहिँ सन्तोषजनक छैन। जो हामी सुरुमा पनि यही कुराबाट हामी प्रवेश गरेका थियौँ र त्यो सन्तोषजनक नहुँदाखेरि लिमिटेसनहरू एकदमै बढी छन्। ती लिमिटेसनहरू एउटा खालको पर्सपेक्टिभबाट हेर्नु भने स्वतन्त्रतासँग सम्बन्धित लिमिटेसनहरू छन्, वातावरणसँग सम्बन्धित लिमिटेसनहरू छन्, दण्डहीनताको कारणले गर्दाखेरि पत्रकारहरू असुरक्षित भौतिक रूपमा भइरहेको छन्, त्यो खालको लिमिटेसन छन्। र पेसागत रूपमा तपाईँको न्युज रुमभित्र अथवा मिडिया हाउसभित्रको वातावरण हेर्नुभयो भने पनि एकदमै बढी लिमिटेसनहरू छन्। पत्रकार काम गर्छन्, पारिश्रमिक पाइरहेको छैनन्, उचित पारिश्रमिक पाइरहेका छैनन्, समयमा पारिश्रमिक पाइरहेका छैनन्, उनीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी भइरहेको छैन, उनीहरूको जब सेक्युरिटी छैन। यस्ता धेरै लिमिटेसनहरू छन् जुन चाहिँ संविधानमा अघिल्लो संविधानदेखि श्रम शोषण विरुद्धको हक जुन छ, अब त्यो चाहिँ व्यवहारमा हेर्ने हो भने शोषण व्याप्त भएको अवस्थाहरू पनि धेरै मिडियाहरूमा देखिएको छ। त्यो कारणले गर्दाखेरि हामीले नचाहँदा नचाहँदै पनि कतिपय मिडियाहरूमा चाहिँ एकदम सिरियस खालको इन्डस्ट्रियल एक्सनमा जानुपर्ने अवस्था पनि सिर्जना भयो र अझै पनि हुने सम्भावनाहरू छन्। त्यो कारणले गर्दाखेरि वातावरण अहिले पनि बनाउन पर्ने धेरै मेहनत गर्नुपर्ने छ। बजारसँग तादात्म्यता गर्ने मिडिया इन्डस्ट्रीको पनि आफ्नै खालको तपाईँ उद्योगको जुन मान्यता र सुविधाहरू प्राप्त गर्न सक्ने अवस्थाहरू हुनुपर्ने हो, त्यो भन्न सकेको छैन। राज्यले पनि एउटा संरक्षणकारी दायित्व चाहिँ जुन निर्वाह गर्नुपर्ने हो मिडियाका तर्फ र त्यसलाई चाहिँ तपाईँको करका दायरादेखि यसका अरू खालका पूर्वाधार विकासको लागि दायरा उसले फराकिलो बनाउनु पर्ने हो, त्यो बनाउन सकेको छैन। मिडिया हाउस पनि त्यो खालको एउटा सीमाको कारणले गर्दाखेरि सङ्कुचित भइरहेको छन्। त्यो कुरालाई पनि म त्यसलाई रिकग्नाइज गर्छु, त्यो प्रब्लमहरू पनि छ भन्नेमा। तर त्यसका बावजुदमा पनि जब तपाईँको श्रमप्रतिको सम्मान मिडिया हाउसमा हुन सक्दैन, उसको दक्षता अभिवृद्धिको तपाईँको बाटो खोलिँदैन भने त उसलाई तपाईँ करियर डेभलपको अवसर चाहिँ तपाईँको त्यहाँ दिइँदैन भने त मिडियामा कसरी कन्टेन्ट मात्रै तपाईँले एक करोड आइसोलेसनमा राखेर कन्टेन्ट मात्रै राम्रो खोजेर त कसरी गुणात्मकता कसरी हुनसक्छ? त्यो कारणले गर्दाखेरि मिडियाको समग्र वातावरणको निम्ति गम्भीरतापूर्वक मिडिया हाउसभित्रको वातावरणको निम्ति पनि रिभ्यू गर्नुपर्ने आवश्यकताहरू छन्। श्रमका मामला चाहिँ एकदमै उपेक्षित भएको छ र यो यही रूपमा चाहिँ सम्भव छैन। मान्छेलाई काम लगाउने अनि पारिश्रमिक नदिने, एकदमै तोकिएको न्यूनतम पारिश्रमिक नदिने, समयमा नदिने भन्ने कुरा चाहिँ यो एकदमै हद दर्जाको श्रमप्रतिको अवहेलना हो। यसमा चाहिँ पत्रकार महासङ्घले जिरो टलरेन्स भनेको छ। हामी त्यो चाहिँ सहेर सधैँ बसिरहन सक्दैनौँ र सबै मिलेर मिडिया इन्डस्ट्रीलाई विकास गरौँ भन्नेमा चाहिँ फेरि हामी सहमत छौँ।
यस्तो अवस्था धेरै मिडियामा छ।
यसो तपाईँहरूको आफ्नो
अहिले मैले हेर्दाखेरि अब दुईटा खालको महासङ्घको आफ्नो खालको अब्जर्भेसनबाट हेर्दाखेरिको महासङ्घसँग आएका गुनासाहरूको र प्रोएक्टिभ भएर महासङ्घले जे हेरेको छ त्यो आधारमा हेर्दा पनि व्यापकतामा छ र न्यूनतम पारिश्रमिक निर्धारण समितिले भर्खरै मात्रै सूचना तथा सञ्चार मन्त्रीजीलाई बुझाएको प्रतिवेदनमा हेर्ने हो भने पनि हातमा नियुक्ति पत्र नहुनेको सङ्ख्या पनि ठुलो मात्रामा छ। नियुक्ति पत्रै नदिएकाको सङ्ख्या पनि, न्यूनतम पारिश्रमिक नदिएकाहरूको सङ्ख्या पनि, समयमा पारिश्रमिक नदिएको सङ्ख्या पनि अत्यन्तै ठुलो छ। यो भयावह हो।
म वर्ण सरलाई यसै विषयमा जोड दिइहालेँ, कार्यक्रम म ठ्याक्कै अन्तिमतिर पुगेको थिएँ तर जोड दिइहाल्नु मन लाग्यो। त अहिले डाक्टर साहबले भन्नुभयो नि यो जो समस्या छ सञ्चारकर्मी र सञ्चार गृहमा भएको यो समस्या काउन्सिलले यस उप के गर्छ?
काउन्सिलमा नि यो विषयमा धेरै गुनासाहरू र उजुरीहरू के आउँछन्। अब धेरै पत्रकारहरूलाई सञ्चार गृहहरूमा के काम लगाउने, तर के भनेदेखि उनीहरूलाई नियुक्ति पत्र नदिने, साथै लामो समयसम्म के भनेदेखि पारिश्रमिक नदिने, यो समस्या गम्भीर रूपमा के भनेदेखि देखा परेको छ। यसको पछाडिको एउटा के भने दुईटा कारणहरू छ। एउटा कुरा त खास गरेर कुनै पूर्वाधार बिना सञ्चार माध्यम के भनेदेखि स्थापना गर्ने, अनि त्यसपछि के सञ्चालन गर्दा आर्थिक सङ्कटमा फस्ने, जसले गर्दाखेरि पत्रकारलाई के भने पारिश्रमिक नै दिन नसक्ने। दोस्रो, पत्रकारहरूको पाटोमा पनि के छ भने कि नियुक्ति नलिकन अब काम छैन, बेरोजगार स्थितिमा छ, रोजगार त पाउनु पर्यो, रोजगारको लागि के भनेदेखि नियुक्ति पत्र नदिकन के भने चाहने, यो किसिमको के भने समस्या छ।
जसरी नै इन्भल्भ हुन चाहन्छ त्यो आफ्नै उस किसिमले।
र के भने पत्रकारहरूले के भनेदेखि उनीहरूको नियुक्ति पत्र नपाएको, उनीहरूले पारिश्रमिक नपाएको, यो निकै गम्भीर समस्याहरू छ। अहिले तपाईँ धेरै देखिन्छ, 5 वर्ष, 6 वर्ष, 7 वर्ष पत्रकारिता क्षेत्रमा काम गरेको, सञ्चार गृहहरूमा काम गरिरहेका पत्रकारहरू जब आफ्नो बिहान बेलुका जीविका चलाउन नसक्ने भए त्यसपछि पलायन भएर अर्को व्यवसायमा गरेको स्थिति छ। त्यसकारण यो सम्बन्धमा चाहिँ एउटा व्यावहारिक रूपमा के भनेदेखि पत्रकारहरूको जबको ग्यारेन्टी, उनीहरूले के भने पारिश्रमिक पाउनुपर्ने स्थिति, कमसेकम एउटा पत्रकारबाट काम गरेपछि त्यसबाट उसको जीविका के भनेदेखि चल्ने स्थितिको के भने व्यवस्था गर्न के भने आवश्यक छ। भएन भने, यो गरिएन भने के भने अनुभवी मान्छे यहाँबाट पलायन हुँदै जाने, नयाँ सिकारुहरू के भनेदेखि आएर के भने नियुक्ति पत्रै नलिई काम गर्दै जाने, अनि उनीहरूले के भने तलब नपाउने स्थितिले गर्दाखेरि नेपालको के भने पत्रकारी क्षेत्रको जुन गुणस्तर उठाउनु पर्ने हो त्यो गुणस्तर उठ्न सक्दैन, झन् खस्किँदै जान्छ। यो सम्बन्धमा चाहिँ सरोकारवाला राज्यदेखि र के भने सरोकारवालाहरू सबैले यसको सम्बन्धमा गम्भीरतापूर्वक के भनेदेखि विचार गरेर नीति निर्माण गर्नुपर्छ।
डाक्टर साहबको यस उप केही छ भन्नु?
होइन, यसमा अलिकति मिडिया इन्डस्ट्रीको विकास हुने भनेको यसको लगानीको कारणले गर्दाखेरि मात्रै विकास हुने होइन। यसका तिनवटा आयामहरू हुन्छन्। लगानी एउटा हुन्छ, एउटा प्रविधि हुन्छ, एउटा जनशक्ति हुन्छ। यो तिनटैलाई प्यारालल तपाईँको चाहिँ प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ। जसरी तपाईँले सेटेलाइटको पैसा तिर्नु भएन भने तपाईँको लाइन काटिन्छ भनेर पहिला तिर्नुहुन्छ, जसरी तपाईँले टेलिफोनको पैसा तिरेन भने लाइन काटेर तिर्नुहुन्छ, बिजुलीको तिरेन भने लाइन काटिन्छ भनेर तिर्नुहुन्छ, त्यसै गरी पत्रकारलाई पनि पारिश्रमिक दिएन भने उसले पनि लाइन काट्न सक्छ भने बुझौँ र मिडियाको डेभलपमेन्टमा सबै लागौँ। तपाईँहरूको यो वार्षिकोत्सव अवसरमा फेरि पनि शुभकामना छ।
यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर महेन्द्र विष्ट, नेपाल पत्रकार महासङ्घका सभापति, त्यस्तै वरुणबहादुर कार्की प्रेस काउन्सिलका अध्यक्ष। हामी यो वार्षिक उत्सवका सन्दर्भमा उहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट बिदा चाहन्छौँ। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।